प्रकाश सपुतको डेब्यू निर्देशन रहेको चलचित्र बसन्त आजदेखि देशव्यापी रूपमा हलमा लागिसकेको छ। यति बेला प्रकाश सपुतको फिल्म बसन्त सफल होला कि नहोला भनेर सबैजनाको चासोको विषय रहेको छ। किन भन्दा एकतर्फ विरोधीहरू उनको चलचित्र नहेर्ने भनेर अभियान बनाएका छन् भने अर्कोतर्फ सपोर्टरहरूले चलचित्रलाई हेर्नै पर्छ, राम्रो छ भनेर प्रतिक्रिया दिइरहेका छन्। अब साँच्चै नै कस्तो होला त चलचित्र बसन्तको धमाका? साँच्चै नै यो चलचित्रले नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको धमाका मचाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुस् है, नेपालभरिकै मल्टिप्लेक्सहरूमा चलचित्र बसन्तको धमाका कस्तो छ हेरौँ है त। लभी मलमा हेरौँ त, लभी मल काठमाडौँमा। ल हेर्नुहोस् न, खासै बुकिङ देखेको छैन है। सो भने धमाकेदार छ है, तर बुकिङ भने खासै देखेको छैन कि। ल हेर्नुहोस् त, बिग मुभिजतिर पनि त्यस्तै छ। हेर्नुहोस्, सो धमाका छ होइन, तर बुकिङ भने खासै देखेको छैन। अब वर्ड अफ माउथ बबाल आएपछि सायद अब हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ होइन। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। एकदमै कस्तो भन्दा बुकिङ एकदमै जबरजस्त कतै पनि देखिएन कि। अब प्रकाश सपुतको योभन्दा अगाडिको फिल्म होइन, दुईवटै फिल्मले बक्स अफिसमा धमाका मचाएको थियो होइन, परदेशी 2 र अब पूर्णबहादुरको सारङ्गी। अब यो फिल्मले पनि धमाका त मचाउला, तर उनले अब भनौँ न प्रधानमन्त्री केपी शर्मा ओलीको सपोर्टमा केही शब्दहरू बोलेपछि अब उनको चलचित्रको विरोध पनि भएको थियो, उनको चलचित्र नहेर्ने भनेर पनि अब मान्छेहरूले अभियान लगाएका थिए। त्यसैको असर पनि हुनसक्छ, अथवा अब उनको चलचित्र अब वर्ड अफ माउथ कस्तो आउँछ, मान्छेहरूले हेरिसकेपछि प्रतिक्रिया बबाल आयो भने हेर्ने अथवा के हो, त्यस्तो केही पनि हुनसक्छ है। अब सत्य तथ्य कुरा त जनतालाई नै थाहा होला, जनता जनार्दन हुन्, उनले चाह्यो भने जे पनि हुनसक्छ होइन। तर विरोधै गरेर विरोधको अभियानै चलाउँदैमा कुनै पनि चलचित्र असफल हुन सक्दैन। यदि त्यस्तो हुन्थ्यो भने त छक्का पन्जा 5 सिधै फ्लप हुन्थ्यो नि, किन ब्लकबस्टर भएर उसले चाहिँ 20 करोडभन्दा माथि कमायो त भनेर प्रश्न चिन्ह खडा हुन्छ। ल हेर्नुहोस्, त्यसैले भने अहिले बुकिङको अवस्थालाई हेर्दा चाहिँ कतै चलचित्र चाहिँ अब विरोधको चपेटामा परेको त होइन भन्ने जस्तो पनि देखिएको छ है। ल हेर्नुहोस्, त्यही भएर पनि कलाकार भएपछि राजनीतिक विषयवस्तुमा धेरै चासो दिनु हुँदैन होइन, आफ्नो कला देखाउने हो, दर्शकहरूलाई खुसी पार्ने होइन। राजनीतिक विषयमा धेरै चासो देखाउनु हुँदैन। यदि राजनीतिक विषयमा चासो देखाउने हो भने राजनीति गर्नुपर्छ। अरू कतै यसो धमाका छ कि हेरौँ एडभान्स बुकिङको अवस्था होइन, धमाका भए राम्रो हुन्थ्यो होइन। अब धमाका होस् भन्ने चाहन्छौँ हामी पनि, किन भन्दा प्रकाश सपुतको फिल्म आएको छ, पूर्णबहादुरको सारङ्गीपछि उनी फेरि धमाका मचाउन आएका छन् नेपाली चलचित्र क्षेत्रमा होइन। अब कतिको धमाका होला भनेर यो सबैजनाको चासोको विषय पनि रहेको छ। त्यति मात्रै होइन, अब स्वस्तिमा खड्का पनि रहेकी छन्। स्वस्तिमा खड्का अनि प्रकाश सपुतको जोडीलाई दर्शकहरूले कतिको मन पराउँछन् भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। ल हेर्नुहोस्, तर बुकिङलाई हेर्दाखेरि चाहिँ खासै त्यस्तो जबरजस्त देखिएको छैन। सोलाई हेर्दाखेरि चाहिँ जबरजस्त पाएको छ, किन भन्दा एकतर्फ सिकन्दर छ, अर्कोतर्फ अन्जिलाको धमाका छ। यी दुईवटै चलचित्रसँग प्रतिस्पर्धा गरेर पनि अब बसन्तले जुन किसिमको सो पाएको छ यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन होइन। सो चाहिँ भयङ्कर पाएको छ, 4वटा 5वटासम्म सो पाएको छ होइन, एकदमै राम्रो पाएको छ। दमकतिर कस्तो छ हेरौँ, दमकतिर पनि त्यति धमाका देखिएन है, दमकमा पनि खै त आगो बालेको देख्न सकिएन। ल हेर्नुहोस्, अवस्था यस्तो छ होइन। जस अब त्यति धेरै धमाका हुने सङ्केत चाहिँ आजको दिनमा देख्न सकेको छैन है। हेरौँ त्यही पनि अब कस्तो हुन्छ, on the spot ticket selling बबाल गयो भने चाहिँ हुन पनि सक्छ। हेर्नुहोस् है, तपाईँहरूको ठाउँतिर पनि अब कस्तो छ बुकिङ, कमेन्टमा लेख्न नबिर्सिनु होला है। यहाँ तपाईँहरूको ठाउँको पनि सायद देखिएको छ होला, सबै ठाउँको यहाँ देखिएको छ। नेपालभरिकै मल्टिप्लेक्सहरूको मैले देखाएको छु। कावसतीतिर नि हेर्नुहोस्, कावसतीतिर पनि त्यस्तो दमदार छैन है, यस्तो छ अवस्था होइन।
जे होस्, अब एउटा कुरा के हो भन्दा बसन्त फिल्म वर्ड अफ माउथले नै चल्ने देखिएको छ। यदि वर्ड अफ माउथ बबाल आयो भने यो फिल्मले बबाल गर्छ। वर्ड अफ माउथ बबाल आउने सम्भावना प्रबल मात्रामा देखिएको छ, किन भन्दा प्रकाश सपुतले बनाएको फिल्म चानचुन हुँदैन, त्यो सबैलाई थाहा छ। नर्मली पनि यो फिल्मले आज रिलिजको पहिलो दिनमा 50 लाखभन्दा माथिको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। तपाईँहरूले चाहिँ यो चलचित्र आज हेर्नुहुन्छ कि हेर्नुहुन्न अथवा अरू कुनै चलचित्र हेर्नुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।